कुमारी र रमिताको पिरती पनि बक्स अफिसमा पिटिएको छ, जसमा कुमारीले अहिलेसम्म 56 लाख बराबरको कमाई गरेको छ भने रमिताको पिरतीले 19 लाख हाराहारीको कमाई गरेको छ। चलचित्रले दर्शकहरूबाट राम्रै प्रतिक्रियाहरू पनि पाएको हो। यति हुँदाहुँदै पनि चलचित्रलाई दर्शकहरूले पत्याएनन् भन्नुपर्छ। चलचित्रको बक्स अफिस कलेक्सन अलिक दुःखदायी छ। उता माघको 16 गतेबाट रिलिज भएको चलचित्र आबाट आमा भने अहिले पनि हलमा उत्तिकै राम्रो प्रदर्शन गरिरहेको छ। त्यो पनि दुई चारवटा हलमा होइन, अझै पनि नेपालभरि उत्तिकै राम्रोसँग चलिरहेको छ। पल शाहको नाममा बनेको अनि पल शाहको नामले मात्र चलेको यो नै पहिलो चलचित्र हो जसले अहिलेसम्म धेरै कमाई गरेको छ। चलचित्रले नेपालबाट मात्रै 8.5 करोड भन्दा माथिको व्यापार गरिसकेको छ भने वर्ल्ड वाइड बक्स अफिस गरेर टोटल 10 करोड भन्दा माथिको व्यापार गरिसकेको छ। अब यहाँबाट के अनुमान लगाउन सकिन्छ भने चलचित्रले अनमोल केसीको जेरी अन टपको रेकर्ड पक्का पनि तोड्ने देखिन्छ। यो चलचित्र यति बेला अनमोल केसीको जेरी अन टपको नजिक नजिक पुगिसकेको छ। निकै लामो समयपछि पल शाहको फिल्मले यस्तो राम्रो व्यापार गरिरहँदा पल शाहको फ्यानहरू यति बेला धेरै खुसी छन् र हेटर्सहरू भने जलेर खरानी भएका छन्। पल शाहले एकै वर्ष दुई सुपरहिट चलचित्रहरू दिए। त्यसमध्ये एउटा मोहर हो जसले 5 करोडभन्दा बढीको व्यापार गरेर चलचित्र बक्स अफिसमा हिट साबित भएको थियो र चलचित्र आबाट आमा भने अहिलेसम्म सुपरहिटको ट्याग पाइसकेको छ। चलचित्रले अझै पनि बक्स अफिसमा राम्रो प्रदर्शन गरिरहेको छ र लाग्छ अब चलचित्रले चाँडै ब्लकबस्टरको ट्याग पनि पाउनेछ।